नमस्कार। खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको एकमात्र कार्यक्रम वास संवादमा तपाईलाई स्वागत छ। खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको विभिन्न कुराकानी गर्ने क्रममा आज हामी कुराकानी गर्नेछौँ पानीको बहुउपयोगका विषयमा। पिउने प्रयोजनकै लागि ल्याइएको पानीलाई पनि विभिन्न काममा प्रयोग गर्न सकिन्छ, जस्तै तरकारी खेती, पशुपालन लगायतको काममा। यसले मानिसको आफ्नो जीवनस्तर समेत माथि उकास्नका लागि सहयोग पुग्छ। हो, आज हामीले यसै सन्दर्भमा कुराकानी गर्नका लागि स्टुडियोमा सबैका लागि खानेपानी तथा सरसफाई आयोजना सुस्वाका प्राविधिक विज्ञ इन्जिनियर नारायण सिंह खवासज्यूलाई आमन्त्रण गरेका छौँ। उहाँ रुरल वाटर सप्लाई नेटवर्कको मल्टिपल युजेज वाटर सर्भिस थिमको को-लिड पनि हुनुहुन्छ। रुरल वाटर सप्लाई नेटवर्क संसारभरि खानेपानी र सरसफाईको क्षेत्रमा काम गर्ने संस्था तथा विज्ञहरूको एउटा ग्लोबल नेटवर्क हो। सुरुमा स्वागत छ प्राविधिक विज्ञ नारायण सिंह खवासज्यूलाई।
धन्यवाद पिटी सर। वास संवाद हेरेर बस्नुहुने दर्शकहरूलाई पनि मेरो अभिवादन टक्राउँछु।
आज हामी खानेपानीको बहुउपयोगको विषयमा कुराकानी गर्ने भयौँ। सबैभन्दा पहिला चाहिँ यो खानेपानीको बहुउपयोगको अवधारणाका बारेमा बताइदिनुहोस् न।
खानेपानी र मान्छेको सम्बन्ध चाहिँ युगौँदेखि जोडिएको कुरा भयो। यसलाई खानेपानीमा ल्याएको सिस्टमबाट, खानेपानी सिस्टम जुनहरू छ त्यसबाट चाहिँ त्यसको मल्टिपल प्रयोजन भनेको अब बहुपयोग गर्ने तौर तरिका पहिलेदेखि नै सञ्चालनमा आइरहेको अवस्था हो। यसलाई अझै व्यवस्थित रूपले चाहिँ प्रयोगमा ल्याउन सकियो भने त्यो चाहिँ अझै राम्रो होला भन्ने हिसाबले चाहिँ प्राविधिकहरूले चाहिँ नै यसलाई डिजाइनमै कन्सिडर गरेर ल्याउने तौर तरिकालाई चाहिँ मल्टिपल युज सिस्टम भनिन्छ। तर यसको मल्टिपल युज सिस्टम हुनको लागि दुईटा कुरा मुख्य रहनुपर्छ। एउटा भनेको घरायसी प्रयोजन को लागि पुग्ने पानी हुनुपर्यो र अर्को चाहिँ प्रोडक्टिभ युज भन्छ, उत्पादनमूलक प्रयोग पनि हुनुपर्यो। जस्तो घरायसी प्रयोजन भन्नाले अब यहाँले बुझिहाल्नुहुन्छ, पानी खानको लागि प्रयोग गरिन्छ, त्यस्तै नुहाउनको लागि प्रयोग गरिन्छ, त्यस्तै कुकिङको लागि, लाइभ स्टकको लागि, विभिन्न हिसाबले चाहिँ घरायसी प्रयोजनको लागि गरिन्छ। त्यो बाहेक त्यसैमा प्रयोग भएको पानीलाई चाहिँ नै वेस्टेजको रूपमा गएको अथवा ग्रे वाटरको लागि पनि ग्रे वाटरलाई चाहिँ युज गरेर चाहिँ प्रोडक्टिभ युज गरियो, उत्पादनमूलक प्रयोजनमा गरियो। जस्तो फोहोर पानीलाई,
फोहोर पानीलाई ग्रे वाटर भनेको फोहोर मिसिएको पानी, अझ प्रयोग गरिसकेको पानी।
हजुर, यसमा दुई किसिमले चाहिँ लिन सकिन्छ। एउटा चाहिँ नै पानी प्रयोग घरायसी प्रयोग गरिसकेपछि त्यसबाट निस्किएको पानीलाई प्रयोग गर्ने तौर तरिका, त्यो चाहिँ ग्रे वाटर अथवा वेस्ट वाटर चाहिँ, ग्रे वाटर र वेस्ट वाटरको आफ्नो डेफिनेसन छ, तर त्यसलाई पनि कसरी प्रयोग गर्ने भन्ने त्यो एउटा शैली भयो। अर्को चाहिँ पानीलाई नै जुन खानेपानीमा ल्याउने पानीलाई नै बढी क्वान्टिटीको पानी ल्याएर ओभरफ्लो भएको पानीलाई कलेक्सन गरेर ब्लू वाटरबाटै होइन न, एउटा सफा पानी, एउटा चाहिँ ग्रे वाटरको कन्सेप्ट, एउटा चाहिँ ब्लू वाटरको। त्यही हिसाबले चाहिँ ब्लू वाटर पनि पानी बढी ल्याएर सोर्सबाट चाहिँ पानी बढी ल्याएर पानी सिँचाइको प्रयोजनको लागि नै गरिने अथवा माछा पालनको लागि गरिने अथवा चाहिँ नै लाइभ स्टकको लागि, पशुपालनको लागि गरिने, त्यस्तो खालको चाहिँ पनि गर्न सकिन्छ। भनेपछि त्यो दुईटा हिसाबले यसको प्रयोग गर्न सकिने भयो। एउटा चाहिँ नि ब्लू वाटरकै रूपमा चाहिँ त्यसलाई बढी पानी ल्याएर सिँचाइ गर्न सकिने भयो अथवा चाहिँ माछा पालन गर्न सकिने भयो अथवा अरू किसिमको चाहिँ उत्पादनमूलक प्रयोगमा प्रयोग गर्न सकिने भयो भने अर्को चाहिँ जुन घरायसी पानीबाट निस्किएको पानी जुन चाहिँ ग्रे वाटर छ, वेस्ट वाटर छ, त्यसलाई चाहिँ व्यवस्थित गरेर प्रोडक्टिभ युज अथवा चाहिँ उत्पादनमूलक प्रयोग गर्न सकिने भयो।
कुरा त एकदमै राम्रो नारायण सर, सुन्दाखेरि बडो पिउनका लागि ल्याएको पानीलाई त्यसरी खानेपानी मात्र नभएर पशुपालन, माछा पालन, तरकारी खेती गर्न सकेको खण्डमा त एकदमै राम्रो। तर अहिले चाहिँ पिउने पानीकै अभाव हुन थाल्यो। पिउने पानीलाई पनि एकदमै मितव्ययी तरिकाले प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि सँगसँगै आइरहेका छन्। थोरै यो चाहिँ विरोधाभासपूर्ण सुनियो।
हजुर,
कसरी सम्भव हुन सक्ला?
यसमा चाहिँ अब यसमा दुई किसिमले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ सोर्स नै पर्याप्त नभएको अवस्था, अहिलेको यो अब विभिन्न इस्युहरूले चाहिँ नि अब ह्युमन हजार्डको हिसाबले जस्तो रोडहरू खन्ने होइन, क्लाइमेट चेन्जको कुराहरू यी जोडिएर सोर्सहरू ड्राइङ अप हुने यस्ता कुराहरू पनि छन्। त्यसले गर्दा सोर्स पर्याप्त छ कि छैन एउटा कुरा त्यहाँ रह्यो। र यदि सोर्स पर्याप्त छ र चाहिँ त्यसलाई चाहिँ खानेपानीको लागि चाहिँ ल्याउँदैछौँ भने त्यो खानेपानीमा ल्याउँदाखेरि केही बढी मात्रामा पानी ल्याएर त्यसको चाहिँ बहुपयोग गर्न सकियो भने त्यसले मल्टिपल फ्याक्टरमा चाहिँ त्यसले सपोर्ट गर्ने भयो। जस्तो पानी बढी ल्यायो र घरमा करेसाबारी बनायो, तरकारी खेती गर्यो, उसले चाहिँ त्यो तरकारी खेतीबाट उसको चाहिँ पोषणयुक्त तरकारीहरू खान पाउने भयो। त्यस्तै चाहिँ उसले अलिकति बढी उत्पादन गर्यो, बढी उत्पादन गर्यो, आधी डोको काउली उत्पादन गर्यो अथवा चाहिँ सागहरू उत्पादन गर्यो भने त्यो नजिकैको मार्केटमा लगेर उसको चाहिँ आम्दानी पनि वृद्धि हुने अवस्था हुने भयो। त्यसले गर्दा त्यो पानी सञ्चालनको लागि जुन ट्यारिफ तिर्नुपर्ने हुन्छ, महसुल तिर्नुपर्ने हुन्छ, त्यो महसुल तिर्नको लागि पनि एकातिर सपोर्ट हुन सक्ने अवस्था भयो। अर्कोतिर चाहिँ आम्दानी गरेर अरू प्रयोजनमा पनि त्यसले कन्ट्रिब्युसन गर्न सक्ने भयो भनेदेखि चाहिँ अब पोषकयुक्त तत्त्वहरू लिनको लागि पनि भेजिटेबलहरूबाट चाहिँ लिन सक्ने अवस्था भयो। त्यसरी त्यो पानी बढी ल्याएर पनि त्यसरी व्यवस्थित गर्न सकिने भयो। यदि पानीको स्रोत पनि बढी छ र हामीसँग रिसोर्सेसहरू पनि एभाइलेबल छ योजनाहरू बनाउनको लागि र त्यहाँको कम्युनिटी पनि इन्ट्रेस्ट छ, कम्युनिटीहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि त्यस्तो खालको योजना गर्न सकियो। तर त्यस्तो छैन, त्यो पोसिबिलिटी केही पनि देखिँदैन। पानीको स्रोत पनि सानो छ होइन, त्यहाँको अरू सम्भावनाहरू लगानी गर्ने सम्भावना पनि कम छ भने पनि त्यो पानी जुन ल्याइसकेपछि त्यो पानीमा ल्याइसकेको पानीलाई ग्रे वाटरको रूपमा युज गर्ने जुन परम्परागत शैलीमा चाहिँ पोखरीमा जम्मा गरेर त्यो पोखरीबाट सिँचाइ गर्ने अथवा चाहिँ अरू प्रयोजन, खास गरेर बढी चाहिँ यो तरकारी खेतीहरूमै सिँचाइ गर्ने गरिन्छ।
भनेपछि यसरी बुझ्न सकियो नारायण सर, यदि स्रोतमा पानीको उपलब्धता छ भने पिउने पानीका लागि मात्र होइन, पिउन चाहिने पानीभन्दा बढी ल्याउने र त्यसलाई बहुउपयोग गर्ने। यदि स्रोतमा पिउनका लागि मात्र पुग्दो पानी छ भने त्यो पानीलाई पनि आफूले प्रयोग गरेको पानीलाई, त्यो ग्रे वाटरलाई अर्थात् प्रयोग गरिसकेको पानीलाई पोखरी बनाएर पुनः त्यसलाई प्रयोग गर्ने।
हजुर हजुर। यो चाहिँ अब जस्तो यसको यो डिजाइनिङ कसरी गर्ने भन्ने चाहिँ अलिकति नयाँ इनोभेटिभ आइडियाहरू हुन् होइन। यसमा अब टेक्निकल पर्सन कसरी इन्भल्भ भइरहेछ भन्ने त्यसको र उसको इन्ट्रेस्ट कस्तो छ भन्ने पनि हुन्छ र समुदायको इन्ट्रेस्ट पनि के छ भन्नेमा भर पर्छ। किनभने जस्तो स्रोत हामीले खानेपानी योजना बनाउनको लागि स्रोत साधन पर्याप्त छ, पानीको मुहान पनि पर्याप्त छ भनेदेखि हामीले केही पानी बढी ल्याएर त्यसलाई चाहिँ उत्पादनमूलक प्रयोगमा पनि गर्न सकिने भयो। त्यो एक किसिमको भयो भनेदेखि अर्को चाहिँ उपयोग भइसकेको पानीलाई घरायसी प्रयोजनमा उपयोग भइसकेको पानीलाई पनि प्रयोग गर्न सकिने भयो। त्यसरी यसरी हेर्दाखेरि चाहिँ अब यसलाई बाई डिजाइन यो त कसरी गर्न सकिन्छ, किनभने खानेपानी इन्जिनियरले हेर्दाखेरि खानेपानीको डिमान्ड मात्रै हेरिन्छ। प्रति व्यक्ति यदि चाहिँ आधारभूत खानेपानी हो भनेदेखि 45 litre per capita per day होइन, र अब मध्यम स्तरको जाने हो भने 65 लिटर पर क्यापिटा पर डेको हिसाबले डिजाइन गरिन्छ। तर अब त्यसमा उत्पादनमूलक बनाउने हो भनेदेखि अब कति पानी थप्नुपर्ने हुन्छ त, त्यो त केही आइडिया हुनुपर्ने हुन्छ, त्यो चाहिँ उसको इन्ट्रेस्टको पनि विषय हुन्छ होइन। अलिकति सिँचाइको हिसाबले पनि हेर्नुपर्ने हुने भयो, सिँचाइ गर्ने हो भने होइन, अथवा माछा पालनको कुराले हेर्ने हो भने त्यहाँ चाहिँ त्यसको लागि आवश्यक कति पानी पर्ने हुन्छ त्यो पनि आवश्यक हेर्नुपर्ने हुन्छ। त्यो हुनाले अलिकति क्रिएटिभनेस चाहिँ चाहिन्छ नै। त्यो क्रिएटिभिटी भइसकेपछि अनि त्यसपछि उहाँले चाहिँ ल वाटर डिमान्ड क्यालकुलेसन गर्दा इन्जिनियरिङमा वाटर डिमान्ड क्यालकुलेसन गर्नुपर्ने हुन्छ। वाटर डिमान्ड क्यालकुलेसन गर्दा ल यहाँ चाहिँ 50 घर हुनुहुन्छ, 50 घरको लागि बारी यति छ होइन, अब रोपनी भनौँ न, आधी आधी रोपनी भयो भने 25 रोपनी, अथवा एक एक रोपनी गयो भने 50 रोपनी, 50 रोपनी बारी छ भने त्यसलाई कति पानी चाहिन्छ त उहाँहरूले तरकारी खेती गर्नुभयो भन्ने खालको चाहिँ त्यो क्यालकुलेसन गर्ने चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो क्यालकुलेसन गरिसकेपछि वाटर डिमान्ड आउँछ। भनेपछि सिँचाइको लागि यदि उहाँहरूले तरकारी खेती गर्नुभयो भने यति पानी उहाँहरूलाई चाहिन्छ।
त्यो चाहिँ क्रप वाटर रिक्वायरमेन्ट टेक्निकल टर्मिनोलोजीहरू छन्, त्यसको क्यालकुलेसन गर्ने प्रोसेस छ होइन। त्यो गरिसकेपछि खानेपानीको लागि यति हजार लिटर चाहियो, 65 लिटर पर क्यापिटा डेको हिसाबले भनेदेखि 50 रोपनीको लागि चाहिँ यति पानी चाहियो भनेपछि मैले उहाँबाट पानी कति ल्याउने, त्यो खालको क्यालकुलेसन गरिसकेपछि अनि त्यस अनुसारको डिजाइन गर्नुपर्ने हुन्छ। ट्याङ्की कत्रो चाहिन्छ, खानेपानीको ट्याङ्की कत्रो चाहिने भयो र सिँचाइको ट्याङ्की कत्रो चाहिने भयो, र सिँचाइको ट्याङ्कीबाट चाहिँ बारीहरूमा लाने कसरी होइन, अब खानेपानीकोबाट घर घरमा जाने, त्यो अलिकति खानेपानीको सिस्टममा अर्को एउटा चाहिँ नेटवर्क थपिने भयो। तर अहिले प्र्याक्टिसमा हेर्दाखेरि के देखिन्छ भनेदेखि त्यसको डिफ्रेन्ट मोडेलहरू छन्। मोडेल भनेको त्यो बाई प्र्याक्टिस भएको, त्यो कसै इन्जिनियरले इन्भेन्ट गरेको होइन कि।
जस्तै हजुरले यो कुराकानी गरिराख्नु हुँदाखेरि मेरो आँखामा एउटा तस्बिर आयो। कस्तो आयो भनेदेखि खानेपानी ल्याउनका लागि स्रोत यहाँनिर छ, ठुलो पानी अथवा पानीको भोल्युम पनि ठुलै छ।
हजुर
एकजना इन्जिनियरले यस्तै सिँचाइ गर्नका लागि पनि डिजाइन गर्नुभयो अनि त्यो पानी खानेपानीको पाइपसँगै आयो र यदि त्यहाँ चाहिँ मिटर जडित खानेपानीको सिस्टम छ भनेदेखि त एकदमै महसुल पनि हाई आउने भयो।
हजुर
के यसका छुट्टा छुट्टै संरचना हुन्छन् यदि बहुउपयोग गर्ने तरिकाले पानी ल्यायो भने डिजाइन गर्दा पनि के कस्तो हुन्छ सर?
हजुर। यसमा चाहिँ चार, अहिले ब्रोडली भन्नुपर्दाखेरि चाहिँ चारवटा सिस्टम मोडेल छन् भन्नुपर्छ। फर्स्ट मोडेल भनेको सिम्पली खानेपानी योजना, जुन यहाँले प्रश्न गर्नुभयो। खानेपानी योजनामा मुहानको ट्याङ्की हुन्छ, अनि बिचमा विभिन्न संरचनाहरू नि भए, अनि पानी जम्मा गर्ने ट्याङ्की हुन्छ, त्यसपछि धारामा घरको धारा धारामा पुग्ने सिस्टम हुन्छ। त्यो सिस्टममै बढी पानी ल्याएर बढी त्यही धाराहरूबाट चाहिँ पानी सिन्चित गर्ने, खानेपानीलाई पनि भयो, घरायसी पानी प्रयोजनको लागि नै भयो, प्रोडक्टिभ युज उत्पादनमूलकको युजको लागि पनि भयो। तर त्यसको लागि के हुने भयो, टेक्निकल्ली हेर्दाखेरि पाइप, पानी ठुलो ल्याउनलाई पाइप त ठुलो चाहियो नै, त्यसपछि रिजर्भोयर ट्याङ्कको क्यापासिटी पनि त्यही अनुसार क्यालकुलेसन गर्नुपर्ने हुन्छ र तल जाने पाइपहरूमा पनि त्यही अनुसारको पाइप साइजहरू स्लाइटली ठुला हुने भए होइन। भनेपछि खानेपानीको भन्दा केही अलिकति महँगो हुने भयो, खानेपानीको सिस्टमभन्दा अरू केही फरक नहुने भयो, तर चाहिँ नै पाइप साइजहरू स्ट्रक्चरहरू केही चेन्ज हुने भयो। त्यसले गर्दा के भयो, पानी बढी उपलब्ध भयो, बढी भएको पानीलाई चाहिँ उसमा प्रयोग गर्न सकिने भयो। अब आयो यहाँले प्रश्न गरेको कुरा मिटर। मिटर त्यहाँ त्यस्तो सिस्टममा त पानी जहाँ मिटर राखेर प्रयोग गरिन्छ त्यसमा त ओभियसली के हुने भयो भनेदेखि पानी बढी प्रयोग गर्नेले बढी तिर्नै पर्ने भयो। त्यसमा चाहिँ अब सिँचाइ र खानेपानी एउटै सिस्टमबाट जाने हुनाले यसमा अर्को अप्सन रहेन। तर अर्को अप्सन कस्तो छ भनेदेखि खानेपानीको जुन मुहानबाट पानी ल्याइयो, पानी ल्याइसकेपछि दुई भागमा बाँडियो। यो त खानेपानी चाहिने, खानेपानीको लागि चाहिने खानेपानी ट्याङ्कीतिर आयो र बढी जुन बढी पानी ल्याइएको छ सिँचाइको लागि चाहिने आवश्यक पानी त्यो चाहिँ अर्को डिसीबाट डिस्ट्रिब्युसन गर्ने ट्याङ्कबाट डिसीबाट चाहिँ पानी बढी पानी उता पठाइदिने र अर्को सिँचाइको पोखरीमा चाहिँ बनाउने। त्यो सिँचाइको पोखरी बनाउँदाखेरि फेरि भेरी एक्सपेन्सिभ, त्यस्तो बनाउने होइन, लो कस्ट होइन, प्लास्टिक पोन्ड हुनसक्ला अथवा सोइल सिमेन्ट ट्याङ्क हुनसक्ला, माथि कभरहरू पनि जस्ट चाहिँ सेफ्टीको हिसाबले मात्रै ग्याबिन वायरहरू राखेर होइन, त्यस्तो खालको लो कस्ट ट्याङ्क बनाउने र त्यसपछि चाहिँ सिँचाइको धाराहरूमा लैजाने, त्यसलाई हामीले अफ टेक भन्छौँ सिँचाइको धाराहरूलाई, त्यो प्रणालीमा लैजाने। त्यस्तो किसिमकोमा के हुने भयो, मिटर चाहिँ नि त्यहाँको सहमति, कम्युनिटीको सहमति गरिसकेपछि के गर्न सकिन्छ भने खानेपानीमा चाहिँ हामी मिटर राखौँ खानेपानीको हो, सिँचाइको चाहिँ नराखौँ भन्न पनि सक्नुहुन्छ। अथवा चाहिँ कम्युनिटीले होइन खानेपानीमा पनि राखौँ सिँचाइमा पनि राखौँ, किनभने सिँचाइमा पनि कसैले बढी युज गर्ला कसैले कम युज गर्ला, त्यहाँ पनि मिटर राखौँ भन्नुभयो भने त्यो पनि सम्भव भयो। तर चाहिँ नि अब यहाँले भने जस्तो मिटर सिँचाइमा जति पानी छ त्यो चाहिँ नि त्यो एभाइलेबल जो इक्वली बाँडौँला अथवा चाहिँ इक्वली प्रयोग गरौँला अथवा चाहिँ आफ्नो तरिकाले गरौँला, त्यहाँ त्यसले त्यति समस्या गर्दैन, हामीलाई डिबेट हुँदैन। तर चाहिँ खानेपानीकोमा चाहिँ मिटर राखौँ भन्ने हो पनि अप्सन गर्न सकिने भयो, त्यो कम्युनिटीमा चाहिँ निर्भर रहने भयो। अब यसमा दुइटैमा मिटर राख्न पनि सकियो, दुइटैमा नराख्न पनि सकियो। र अर्को थर्ड मोडेल चाहिँ त्यो अलि खानेपानी र सिँचाइ मात्रै नभइकन त्यो बढी अलिकति ऊर्जा होइन, अब पानी ल्यायो, पानी ल्याइसकेपछि खानेपानीलाई पुग्यो, खानेपानीकोबाट चाहिँ ओभरफ्लो अथवा चाहिँ बढी भएको पानीलाई सिँचाइमा लग्यो, सिँचाइ गर्यो। सिँचाइ गर्नुभन्दा अगाडि चाहिँ नि त्यहाँबाट पेल्ट्रिक सेटहरू जोडेर चाहिँ बिजुली उत्पादन गरेर होइन, त्यो बिजुलीबाट चाहिँ घरमा चाहिँ बत्तीहरू बालेर अनि बत्ती बालिदिएपछि निस्केको पानीलाई फेरि सिँचाइमा लाने, त्यस्तो खालको, अथवा चाहिँ घट्ट होइन, घट्ट, अब यस्तो खालको चाहिँ त्यो मल्टिपल टेक्नोलोजीहरू युज गरेर त्यो मल्टिपर्पज, त्यो अलिकति कम्प्रिहेन्सिभ, अलि कम्प्लेक्स टाइपको सिस्टम हुनसक्छ। तर त्यो चाहिँ फेरि कम्युनिटीलाई चाहिएकै त्यही हो, किनभने उसलाई खानेपानी पनि चाहिएको छ, सिँचाइ पनि चाहिएको छ, बत्ती पनि चाहिएको छ, घट्ट पिसानी कुटानी पिसानी गर्ने कुरा पनि चाहिएको छ होइन। त्यो हिसाबले चाहिएको चाहिँ त्यो हो कम्युनिटीलाई। तर अब हाम्रो अहिलेको हाम्रो सिस्टममा के छ, सबै आफ्नो सेक्टरमा फोकस छौँ। खानेपानी खानेपानीमा मात्रै फोकस छ, सिँचाइ सिँचाइमा मात्रै फोकस छ, ऊर्जा ऊर्जामा मात्रै फोकस छ। त्यो हिसाबले चाहिँ कि दुईवटा अप्सनबाट कि सबै चाहिँ कोलाबोरेट गरेर कोअर्डिनेट गरेर चाहिँ त्यस्तो सिस्टम बनाउनेतिर जानुपर्ने हुन्छ, कि चाहिँ अब त्यो खालको म्यान्डेट भएको अर्गनाइजेसनले नै बनाउनु पर्ने हुन्छ। त्यो एकदमै कम चान्सेस हुन्छ, तर कम्युनिटीलाई चाहिने त्यो थर्ड किसिमको मैले कुरा गरेँ, थर्ड मोडेल होइन। र फोर्थ मोडेल भनेको चाहिँ जुन अब खानेपानीबाट बचेको खानेपानीबाट चाहिँ ग्रे वाटर जुन निस्कन्छ, ग्रे वाटर अथवा वेस्ट वाटर निस्किन्छ, त्यो वेस्ट वाटरलाई फेरि कलेक्सन गर्ने, ड्रेन भन्नाले पाइपको ड्रेनहरूबाट कलेक्सन गरेर एउटा पोखरीमा जम्मा गर्ने, त्यो पोखरीमा जम्मा गरिसकेपछि त्यो पोखरीमा जम्मा भएको पानीलाई चाहिँ नि बहुपयोगमा प्रयोग गर्ने। अब खास गरेर यस्तोमा चाहिँ तरकारी खेतीहरू उत्पादनमा नै बढी प्रयोग गरेको देखिन्छ। र त्यो चाहिँ त्यसले दुईवटा कुरा गर्ने भयो, एउटा चाहिँ ड्रेनेजको काम गर्ने भयो होइन, ड्रेनेजको काम गर्ने भयो, त्यहाँ चाहिँ फोहोर मैलाहरू चाहिँ त्यस्तो हुन नपाउने भयो, धाराबाट चाहिँ त्यो वेस्ट वाटर चाहिँ उसमा जाने भयो, कलेक्सन हुँदै जाने भयो र पोखरीमा जम्मा हुने भयो। पोखरीमा जम्मा भइसकेपछि त्यो चाहिँ बहुपयोगमा प्रयोग गर्न सकिने भयो। त्यहाँ चाहिँ कहिलेकाहीँ क्वालिटीको, वाटर क्वालिटीको कुराहरू आउँछन्, अब त्यसका अरू मल्टिपल फ्याक्टरहरू छन्, कुन कुन कसरी हेर्ने त्यसलाई होइन, कति ठाउँमा लामखुट्टे चाहिँ ब्रिडिङ हुन्छ होइन, त्यस्तो खालको कुराहरू नि छन्। तर अहिले सरस्वती सरको क्वेसनमा चाहिँ एन्सर गर्दाखेरि मिटर कनेक्सन गर्न चाहिँ सबैमा सकिने अवस्था हुन्छ र त्यो कम्युनिटीले जे डिसाइड गर्छ त्यो अनुसार चारवटै सिस्टममा हामीले काम गर्न सक्छौँ। त्यो अब त्यहाँ रिसोर्स, त्यहाँको आवश्यकता, त्यहाँको चाहिँ पानीको अवस्था हेरेर यी चारवटा मोडेलमा कुनै त्यहाँको जुनलाई उहाँहरूलाई एप्रोप्रिएट लाग्छ त्यो अनुसार गर्न सकिने अवस्था हुन्छ।
पानीको बहुउपयोगको सन्दर्भमा जुन चारवटा मोडेलहरूको कुराकानी गर्नुभयो, यी चारवटा मोडेलहरूमा नेपालमा कुनै त्यस्तो सफल मोडेल छन् जुन यसभन्दा अगाडि नै परीक्षण भइसकेका, अभ्यासमा ल्याइसकेका?
हजुर, नेपालमा 2003 बाट यसको सुरुवात गरिएको छ। त्यो चाहिँ आइडी नेपाल भन्ने एउटा आइएनजिओ छ जहाँ म पनि काम गर्थेँ एज अ इन्जिनियर। त्यतिखेर एउटा small holder irrigation market initiative भन्ने प्रोजेक्ट, सिमी भन्ने प्रोजेक्ट थियो, युएसएडको फन्डिङ। त्यसमा चाहिँ आइडीका इन्जिनियरहरू बसेर त्यसलाई चाहिँ अब यो सिस्टमलाई कसरी सिस्टमाइज गर्न सकिन्छ भनेर पहिलोचोटि त्यतिखेर हामीले डिस्कसनमा आएको अवस्था थियो र त्यसपछि केही सिस्टमहरू डिजाइन भए र त्यो सिमी प्रोजेक्ट लामो समय लाग्छ मलाई 12-13 वर्ष चाहिँ काम गर्यो नेपालमा र धेरै मुस सिस्टमहरू बनाएको अवस्था छ। र सबैभन्दा यो फार्मरहरूको कम्युनिटीको प्रिफरेन्स चाहिँ प्रायोरिटी चाहिँ दुईवटा ट्याङ्कीवाला जुन छ नि, खानेपानी वाला छुट्टै ट्याङ्की, सिँचाइवाला छुट्टै ट्याङ्की, छुट्टा छुट्टै, त्यो एउटाले अर्कोलाई डिस्टर्ब पनि नगर्ने, त्यो चाहिँ सबैभन्दा प्रिफर गरेको सिस्टम चाहिँ देखियो र त्यो त्यतिखेरदेखि यो मुसको प्रचलन चाहिँ प्रयोगमा आयो। र डिजाइनमा त्यतिखेर के गरियो, त्यो जुन म अहिले भने वाटर डिमान्ड क्यालकुलेसन गर्दा सिम्पली त्यतिखेर एक घरको लागि चाहिँ 500 लिटर अथवा 300 लिटर ड्रिप इरिगेसनबाट गर्दाखेरि अथवा माइक्रो स्प्रिङ्कलरबाट गर्दाखेरि 300 लिटर 500 लिटर ल त्यति भन्ने खालको थियो। त्यतिखेर जग्गाको त्यो क्यालकुलेट गर्ने भन्दा पनि एउटा घरलाई चाहिँ 500 लिटर भयो भने लगभग उहाँले एउटा तरकारी खेती गर्न सक्नुहुन्छ भन्ने थियो। तर यो अब यो बिस्तारै अब यो टेक्नोलोजीको बढ्दै जाँदाखेरि अहिले ड्रिप सिस्टमका सिस्टमहरू पनि ठुलो स्केलमा गइरहेको अवस्था छ र अनि यो डिमान्ड क्यालकुलेसन गर्दाखेरि पनि, वाटर डिमान्ड क्यालकुलेसन गर्दाखेरि पनि इरिगेसनको लागि चाहिँ क्रप, कुन क्रप लगाउने, त्यो क्रपलाई कति चाहिन्छ, कस्तो माटो र हावापानीमा भन्ने खालको क्यालकुलेसन गरेर अहिले जाने चाहिँ लेभलसम्म पुगेको अवस्था छ। र अहिले चाहिँ अब सर्वे, डिजाइन, इस्टिमेसन गर्दाखेरि पनि टेक्नोलोजीहरू मोबाइल एप्सहरूबाट युज गर्ने होइन, गुगल अर्थहरू युज गरेर त्यसको म्यापिङ गर्ने, त्यसपछि चाहिँ नि यो क्रप वाटर रिक्वायरमेन्टहरूको क्यालकुलेसन गरेर चाहिँ नि पानी कति चाहिन्छ भनेर निकाल्ने, त्यो खालको ट्रेन्ड चाहिँ अहिले बढ्दै गएको छ र अहिले केही प्र्याक्टिसमा सुरु भएको छ भनौँ न। अनि डिजाइन प्याकेज चाहिँ अब पहिला चाहिँ जो जति इनोभेटिभ र अलिकति एक्टिभ छ त्यही अनुसार भर पर्ने हुन्थ्यो, तर अहिले हामीले त्यसको सहजताको लागि मुसको प्रमोसनको लागि खालि कुरा र रिसर्च मात्रै गर्नुभन्दा पनि चाहिँ टेक्निकल्ली त्यसलाई कसरी फिल्डमा उतार्न सकिन्छ भन्ने ज्ञान हुनलाई सजिलो टुल्सहरू भयो भने टेक्निसियन्सहरू अथवा इन्जिनियरहरूलाई नि सजिलो होला भन्ने हिसाबले सुस्वाले चाहिँ अहिले एउटा प्याकेज बनाएको छ। त्यो प्याकेजमा ट्रेनिङ लिएपछि मुसको लागि डिजाइन गर्नलाई धेरै हेल्प हुन्छ कि। त्यो हिसाबले चाहिँ अब मुसको कुरा गर्ने बित्तिकै अलिकति चाहिँ कसरी गर्ने के गर्ने भन्ने खालको अवस्था हुँदैन, अन्यला भएन, किनभने त्यसमा चाहिँ सिस्टममा ट्रेनिङ लिइसकेपछि ल यसरी कन्सिडर गर्ने रहेछ, यसरी गर्ने रहेछ भन्ने खालको अवस्था चाहिँ हुन्छ। त्यो हुनाले त्यो प्याकेज पनि अहिले उपलब्ध छ, फ्रिली एभाइलेबल छ। हामीले अहिले स्थानीय निकाय हामी जहाँ कर्णालीमा काम गर्छौँ, कर्णालीमा काम गर्दाखेरि हाम्रो लगभग मलाई लाग्छ 200को हाराहारीमा चाहिँ हाम्रो इन्जिनियर सब इन्जिनियरहरूलाई खानेपानीको डिजाइन इस्टिमेट सँगसँगै मुसको डिजाइन इस्टिमेसनको पनि हामीले ट्रेनिङ दिएर उहाँहरूको क्यापासिटी इन्हान्स गरेका छौँ, जसले गर्दाखेरि पालिकाहरूमा, सम्बन्धित पालिकाहरूमा कम्तीमा एउटा दुईवटा जतिवटा सकिन्छ मल्टिपल युज सिस्टम चाहिँ नै बनाउनलाई हेल्प होला भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
भनेपछि यो सुस्वाका इन्जिनियरहरूले मात्र होइन, सुस्वा प्रोजेक्टले मात्र होइन, खानेपानी र सरसफाइमा कार्यरत जोसुकै संस्थाले, जुनसुकै संस्थाले पनि त्यसलाई प्रयोग गर्न सकियो, अवलम्बन गर्न सकियो।
एकदमै एकदमै त्यसको, किनभने अब हामीले मल्टिपल युज सिस्टमलाई चाहिँ यो एडभोकेसी गर्नको लागि हरेक लेभलबाट गर्नुपर्ने एडभोकेसी छ, किनभने यो कम्युनिटीको निड हो। कम्युनिटीहरूले चाहिँ नि त्यहाँ गएर कम्युनिटीसँग हामीले सोध्यौँ भनेदेखि तपाईँलाई खानेपानी चाहिन्छ, चाहिन्छ, सिँचाइ चाहिन्छ, चाहिन्छ, हरेक कुरा आवश्यकता हुन्छ नि त उहाँहरूले होइन। त्यो आवश्यकतालाई फुलफिल गर्नको लागि त एउटै सानो एउटै सिस्टमबाट फुलफिल गर्ने अवस्था छ भनेदेखि त त्यो डिजाइन गर्न सकियो भनेदेखि त राम्रो भयो। त्यस्तो खालको एडभोकेसी चाहिँ खालि टेक्निकल पर्सनहरूबाट मात्रै पोसिबलै छैन। नीति निर्माण गर्नेदेखि लिएर नीति निर्माण गर्ने, डिजाइन गर्ने, त्यहाँ चाहिँ एडभोकेसी गर्ने, कम्युनिटीहरू कोलाई त्यहाँ डेमोन्स्ट्रेट गर्ने, त्यो सबै खालको चाहिँ अब लोकल लेभलमा स्थानीय निकायहरूले चाहिँ त्यसको फाइदा बेफाइदाहरू हेरेर त्यसको प्रमोसन गर्ने, यो सबै लेयरबाट यसको चाहिँ एडभोकेसी गर्न आवश्यक छ, जुन चाहिँ कम्युनिटीलाई अझै खास भन्ने हो भनेदेखि मार्जिनलाइज कम्युनिटिजलाई, अल्ट्रा पुवर कम्युनिटीलाई, जो चाहिँ पहाडको टुप्पामा बस्छ, अनफर्टाइल ल्यान्ड होइन, उब्जनी नहुने किसिमको जमिन छ, खानेपानीको समस्या छ होइन, त्यस्तो परिवार, त्यस्तो कम्युनिटी छ भने त यो त एकदमै यो म त भन्छु यो चाहिँ भिसियस सर्कल फोड्ने चाहिँ नि पोभर्टीको भिसियस सर्कल, हामीले पोभर्टी गरिबीको चाहिँ जुन दुष्ट चक्र छ त्यो गरिबीको चक्र फोर्ने टुलको रूपमा नै युज गर्न सकिन्छ। किनभने फर इक्जाम्पल त्यहाँ खानेपानी छैन, घर डाँडामा छ, कस्तो कस्तो अब घर चाहिँ एकदम न्यून आय भएको घर चाहिँ डाँडामा छ, त्यहाँ चाहिँ खानेपानीको व्यवस्था छैन, तरकारी खेती पनि खासै उब्जनी हुने अवस्था छैन, र अरू फर्टाइल ल्यान्ड नभएको अवस्था छ, र अरू सबै स्रोत साधनबाट टाढा छ, वडा कार्यालय टाढा छ, स्कुल टाढा छ होइन, अरू सङ्घ संस्थाहरू जुन सेवा दिने सेवा संस्थाहरू छन् भनेदेखि त्यस्तो ठाउँमा गएर यस्तो खालको योजनाहरू बनाउन सकियो, जुन चाहिँ पानी टाढाबाट लिएर आइयो, त्यहाँ चाहिँ खानेपानीको ट्याङ्की बनाइयो, खानेपानीबाट बढी भएको पानी अथवा चाहिँ खानेपानी सँगसँगै चाहिँ सिँचाइ गर्नको लागि ल्याएको पानी ले गर्दा उहाँको चाहिँ त्यहाँ तरकारी उत्पादन गर्न सक्नुभयो। तरकारी उत्पादन गरिसकेपछि खानेपानी त पुग्यो पुग्यो, तरकारी उत्पादन गरिसकेपछि त्यसले सागसब्जी खाँदाखेरि हृष्टपुष्ट आफ्नो स्वास्थ्यमा चाहिँ उहाँलाई हेल्प गर्यो र अलिकति बढी 10वटा काउली बढी फल्यो, 20वटा काउली बढी फल्यो भने डोकोमा हालेर तर बजारसम्म गएर लिएर पैसा पनि कमाउन सक्ने अवस्था भयो। भनेपछि त जो चाहिँ इलाइट वर्ग छ, जो चाहिँ अलिकति भए पुगेको मान्छे त फाँटमा बस्छ, फाँटमा चाहिँ सबै उब्जनी हुन्छ, सबै राम्रो हुन्छ। तर जो डाँडामा बस्छ, जसले पानीको सुविधा छैन हैन, खेती गर्दा खेती हुँदैन, त्यस्तोलाई त यो त एकदमै मेजर एकदम त्यो फुटाउने भनौँ न, सर्कल फुटाउने, भिसियस सर्कल फुटाउने टुलको रूपमा लिन सकिन्छ जस्तो लाग्छ मलाई त।
यसका लागि त सरकारले पनि नीति निर्माण तहमा बस्नेले नीति ऐन कानुनमा पनि समावेश गर्नु पर्यो, तब न यसलाई कार्यान्वयन गर्नका लागि यहाँहरू जस्तो प्र्याक्टिसनरहरूलाई चाहिँ अलि सघाउ पुग्ने भयो। ऐन कानुनमा चाहिँ कहाँनिर छ यो, कि अहिलेसम्म बनेकै छैन, के छ स्थिति सर?
यसको चाहिँ अब ऐन कानुन भनेर त्यसरी स्पष्ट लेखेको अवस्था चाहिँ जहाँसम्म लाग्छ मलाई छैन। किनभने यसमा तिनवटा डिफ्रेन्ट सेक्टरहरू चाहिँ प्राइम सेक्टरहरू छ। एउटा भनेको खानेपानी भयो, अर्को भनेको सिँचाइ, अर्को भनेको चाहिँ कृषि। यो तिनटाकै मन्त्रालय छुट्टै छ, विभाग छुट्टै छ, प्रायोरिटी नै अब जस्तो खानेपानीको खानेपानीमै मात्रै फोकस हुने भयो, कृषिको कृषिको उत्पादनमा बढी फोकस हुने भयो, अनि सिँचाइको सिँचाइमा मात्रै फोकस हुने भयो। त्यो हुनाले त्यसको तालमेल चाहिँ मिलाउन अब किनभने फरक मन्त्रालय फरक डिपार्टमेन्ट भइसकेपछि त्यो प्रायोरिटी फरक छ, त्यो हिसाबले चाहिँ यो कम्प्रिहेन्सिभ प्याकेजको कुरा चाहिँ अलिक नभएको अवस्था छ। त्यो हुनाले चाहिँ हामीले जहाँ आफूहरू काम गर्छौँ, जस्तो अहिले हामी खानेपानी मन्त्रालय अन्तर्गत विभाग अन्तर्गत चाहिँ हाम्रो प्रोजेक्ट छ, त्यसमा चाहिँ हामीले विभागमा हैन मुस पनि one of the best option हो हैन, सानो सिस्टमले चाहिँ धेरै बेनिफिट दिन सक्ने हैन, कम्युनिटीलाई चाहिँ अल्ट्रा पुवर मार्जिनलाइज कम्युनिटीहरूलाई धेरै बेनिफिट दिन सक्ने खालको सिस्टम हो, यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ र यसले गर्दा धेरै ठुलो चेन्जेसमा चाहिँ हेल्प गर्छ र खानेपानीसँग जोडेर लानलाई सहज पनि हुन्छ भनेर हामीले डिस्कसन त्यहाँ विभागमा लगभग 2-3 महिना अगाडि, 1-2 महिना अगाडि जस्तो लाग्छ, हामीले प्रेजेन्टेसन पनि गरेर यसलाई चाहिँ डिजाइन आइदर पोलिसी अथवा चाहिँ गाइडलाइन अथवा निर्देशिका जे छ त्यसमा चाहिँ इन्क्लुड गर्न सकियो भने यो इन्स्टिट्युसन संस्थागत हुन्छ। त्यो हुनाले यसलाई चाहिँ त्यो कसरी राख्ने होला भन्ने हिसाबले हामीले प्रेजेन्टेसन गरेको अवस्था पनि हो हैन। र अहिले यो ग्रामीण खानेपानी डिजाइन गाइडलाइन जुन छ 12 भोल्युम छ हाम्रो, हामीले त्यसलाई रिफर गर्ने गर्छौँ खानेपानी डिजाइन गर्दाखेरि, त्यसको चाहिँ अपडेट गर्नुहुने क्रममा छ। र हामीले के रिक्वेस्ट गरिरहेछौँ भने त्यो डिजाइन गाइडलाइनमा मुसको गाइड डिजाइन सिस्टम पनि त्यसमा इन्क्लुड गरिदियो भनेदेखि त्यो रिफरेन्स चाहिँ डकुमेन्ट हुन्छ। किनभने खानेपानी डिजाइन, ग्रामीण खानेपानी डिजाइन गर्ने व्यक्तिहरूले त्यो पनि त्यहाँ देखिसकेपछि ल यहाँ यो यसरी गर्नुपर्ने रहेछ मुस सिस्टम भन्ने चाहिँ सबैमा हामी टेक्निकल पर्सनहरूमा चाहिँ त्यो अवेरनेस आउँछ भन्ने हिसाबले हामीले योभन्दा अगाडि एउटा वर्कसप पनि अर्गनाइज भएको थियो। त्यो वर्कसपमा पनि हामीले कुरा गरेको थियौँ र विभागको यो प्रेजेन्टेसन हामीले हाम्रो प्रेजेन्टेसन विभागलाई गरेको थियौँ। त्यतिखेर पनि यसलाई यो 12 भोल्युम गाइडलाइन जुन हाम्रो डिजाइन गाइडलाइन छ, रुरल वाटर सप्लाईको डिजाइन गाइडलाइन छ, त्यो अपडेट गर्दाखेरि मुस कम्पोनेन्टलाई पनि कुनै न कुनै हिसाबले आधा आधा प्याराग्राफ हुन्छ अथवा चारवटा सिस्टमको बारेमा एक्सप्लेन गरेर हुन्छ अथवा त्यो डिजाइन प्यारामिटर इन्क्लुड गरेर हुन्छ, त्यो केही न केही मुस चाहिँ यसलाई संस्थागत गर्नलाई हेल्पफुल हुन्छ, त्यहाँ चाहिँ इन्क्लुड गरौँ भन्ने खालको हामीले फेडरल लेभलमा त्यो खालको भने। त्यस्तै गरेर हामी स्थानीय निकायमा पनि हामी काम गरिरहेको अवस्था छ। स्थानीय निकायमा हामीले 28वटा पालिकामा अहिले सुस्वाले काम गरिरहेको अवस्था छ। त्यहाँ चाहिँ यो खानेपानी सरसफाइ नीति उहाँहरू बनाउँदै हुनुहुन्छ। त्यो नीतिमा पनि अब मेन्सन गरौँ कहीँ न कहीँ बहुपयोग खाने पानी प्रणाली चाहिँ लाई पनि कार्यान्वयनमा लैगिनेछ अथवा त्यस्तै खालको चाहिँ वर्डिङ मिलाएर नीतिमा राखौँ भन्ने खालको डिस्कसन भएको छ। त्यो हिसाबले अहिले उहाँहरूले चाहिँ ग्याजेटमा निकालिसकेको अवस्था छैन, वर्कआउट गरिराख्नु भएको छ। त्यो सम्भवतः केही पालिकाहरूको चाहिँ खानेपानी सरसफाइ नीतिमा चाहिँ उहाँहरूले त्यो एक्टमा चाहिँ मेन्सन गर्नुहुन्छ होला जस्तो चाहिँ लागेको छ। त्यसले गर्दाखेरि पनि अब हामीले स्थानीय निकाय, त्यसपछि प्रोभिन्सियल र फेडरल रूपमा फेडरल गभर्मेन्टको चाहिँ अब नीति, योजना अथवा चाहिँ निर्देशिका कहीँ न कहीँ त्यसलाई चाहिँ नै मेन्सन गरेर लान सकियो भने यसलाई बल्ल संस्थागत हिसाबले अगाडि जाने अवस्था छ र हामीले कोसिस गरिरहेका छौँ आफ्नो लेभलबाट। तर त्यो एउटा मान्छे, एउटा प्रोजेक्ट, एउटा टिमले मात्रै गरेर हुने अवस्था छैन। यसको लागि अब सबै तह होइन, गभर्मेन्टको सबै तह अनि सबै प्रोफेसनल मान्छेहरूले चाहिँ एडभोकेट गर्नुपर्ने, गाउँहरू, गाउँपालिकाहरू होइन, नगरपालिकाहरूले त्यसको एडभोकेसी गर्नुपर्ने, इन्क्लुड गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यो गरियो भनेदेखि सम्भवतः मुसको लागि पनि चाहिँ एउटा प्लेटफर्म भनौँ न संस्थागत हिसाबले चाहिँ जान सकिने अवस्था हुन्छ। त्यसले प्रमोसनमा चाहिँ हेल्प गर्छ। यो चाहिँ नयाँ चाहिँ थिम भएको हुनाले नेपालमा मात्रै नभइकन ग्लोबल रूपमा पनि यसको थिम हामी जस्तो म सरले मलाई परिचय गराउँदाखेरि सुरुमै भन्नुभयो, हाम्रो RWSN को एउटा को थिम लिडको रूपमा छु होइन। त्यहाँ चाहिँ 7वटा डिफ्रेन्ट थिमहरू छन्। 7वटा थिमहरू चाहिँ वाटर क्वालिटी भयो होइन, सेल्फ सप्लाई, विभिन्न थिमहरू छन्। त्यो मध्येको एउटा थिम भनेको यो मल्टिपल युज सिस्टम। यसको पनि मुख्य उद्देश्य के हो भने अल्ट्रा पुवर र मार्जिनल कम्युनिटीलाई एकदमै हेल्पफुल यो चाहिँ टेक्नोलोजी हो, एप्रोच हो। यसलाई चाहिँ एडभोकेसी गर्नुपर्छ डिफ्रेन्ट डोनरहरूसँग, डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग होइन, गभर्मेन्टहरूसँग भन्ने हिसाबले नै त्यो चाहिँ एक्सपर्टहरूको फोरममा चाहिँ त्यो एउटा थिमको रूपमा राखिएको हो। यो चाहिँ सबैभन्दा नयाँ चाहिँ थिम हो र त्यो थिममा हामी 3-4 जना छौँ र त्यो हामीले विभिन्न वेबिनार डिस्कसन गर्ने गर्छौँ र यसलाई चाहिँ कसरी चाहिँ अगाडि एडभोकेसी गर्ने, कसरी पैरवी गर्ने, नीति निर्माण कसरी राख्ने, टेक्निकल्ली पनि साउन्ड कसरी बनाउने होइन, किनभने यो भर्खर बिस्तारै अहिले एप्रोच आइरहेको एप्रोच हो होइन, नयाँ एप्रोच हो। प्र्याक्टिस पहिल्यैदेखि भएको होइन, प्र्याक्टिस भयो पहिल्यैदेखि भएको मान्छे भनौँ न कम्युनिटीले चाहिँ सुरुदेखि नै यसलाई प्रयोग गर्दै आएको, तर बाई डिजाइन नभएको, डिजाइन गर्दाखेरि त्यो कन्सिडर नभएको त्यस्तो अवस्था। त्यसलाई चाहिँ टेक्निकल्ली अरू हिसाबले नीति निर्माणको हिसाबले पनि एडभोकेसी गर्नु ग्लोबल रूपमा पनि आवश्यक छ र त्यो हाम्रो टिमले ग्लोबल रूपमा पनि त्यो एडभोकेसी गर्ने गर्छ। र नेपालमा चाहिँ यो चाहिँ प्र्याक्टिस 20औं वर्ष भइसकेको अवस्था छ, तर पनि नीति निर्माणमा कहीँ पनि उल्लेख नभएको अवस्था रह्यो। प्र्याक्टिस छ, फिल्डमा छ, कम्युनिटीमा गरेको छ। अब कति एनजिओ आइएनजिओहरूले चाहिँ फन्ड कलेक्सन गर्नलाई प्रपोजलहरूमा इन्क्लुड गरेर एट्र्याक्टिभ बनाएर चाहिँ फन्डहरू ल्याएर इम्प्लिमेन्टेसन गरेको अवस्थाहरू पनि छन् होइन। तिनवटा कन्ट्रीहरू मल्टिपल युज सिस्टममा तिनवटा कन्ट्रीहरू ग्लोबल्ली अलिकति अहेड छन्, अगाडि छन् र त्यो तिनवटा कन्ट्रीहरूबाट गरिएको जुन प्र्याक्टिस छ त्यसैलाई फर्दर टेक्निकल्ली पनि स्ट्रेन्थेनिङ गर्ने, रिसर्चको हिसाबले पनि त्यसलाई चाहिँ के हो त्यसमा होइन, के फाइदा भयो के बेफाइदा भयो, त्यो खालको चाहिँ प्रयास भइरहेछ। त्यो हुनाले चाहिँ यसलाई यो बढ्ने क्रममा छ, तर यसलाई चाहिँ अब पहिला अब आफ्नो कन्ट्रीमा हाम्रो कन्ट्रीको कुरा गर्दाखेरि नीति निर्माणमा कसरी समावेश गर्न सकिन्छ, नीतिमा चाहिँ नीतिभित्र भनौँ न ऐन कान के भन्छ यसलाई एक्ट अनि पोलिसी होइन, पोलिसी अथवा गाइडलाइनमा कसरी इन्क्लुड गर्न सकिन्छ, फर्स्ट स्टेप त्यहाँनिर हुन्छ होला जस्तो लाग्छ। जस्तो फेडरल लेभलमा, प्रोभिन्सियल लेभल र लोकल गभर्मेन्ट लेभलमा त्यो कसरी इन्क्लुड गर्ने एउटा, र अर्को चाहिँ यसलाई टेक्निकल्ली सजिलो पनि, एकदम प्र्याक्टिकेबल, सजिलो र चाहिँ नै फ्रेन्डली, युजर्स फ्रेन्डली त्यो कसरी बनाउन सकिने, त्यो बिस्तारै बिस्तारै टेक्नोक्राट्स, टेक्निकल पर्सनहरूको चाहिँ आइडियाहरू एड गर्दै गएर अनि प्र्याक्टिसमा ल्याउँदै गयो भने त्यो पनि पोसिबल हुन्छ। त्यो हुनाले दुई तिन तरिकाबाट चाहिँ यसको एडभोकेसी गर्नु आवश्यक छ जस्तो लाग्छ। एउटा टेक्निकल
जे होस्, नेपालमा यी सबै काम भइरहेका छन्। यहाँले जुन चारवटा जुन मोडेलहरूको कुराकानी गर्नुभयो, चारवटा मोडललाई डिजाइनमा कसरी समावेश गर्ने, नीति निर्माण तहमा यसलाई संस्थागत गर्नका लागि कसरी यसलाई समावेश गर्ने भन्ने विषयमा पनि यहाँहरूको एडभोकेसी जारी छ र सकारात्मक वेतिर गइरहेको छ।
हजुर हजुर हजुर। अब यसमा अझै थप एउटा कुरा गरौँ, जस्तो मल्टिपल युज सिस्टम धेरै जसो चाहिँ आइएनजिओहरूले र आइएनजिओहरूले फन्ड चाहिँ प्रपोजल लेख्दाखेरि इनोभेटिभ वे एकदमै अल्ट्रा पुवरलाई सपोर्ट गर्ने भन्ने हिसाबले चाहिँ लेखेर उहाँहरूले फन्ड क्रिएट गर्नको लागि प्रयोग गरेको अवस्था देखिन्छ प्रायः। र त्यो हुँदाहुँदै धेरैजसो आइएनजिओहरूको इन्भल्भमेन्ट छ र सँगसँगै त्यसमा चाहिँ यसलाई अझै एडभोकेसी गर्नको लागि एउटा नेपाल नेटवर्क, नेपाल मुस नेटवर्क भनेर एउटा लुज फोरम पनि छ, तर त्यो अहिले चाहिँ त्यस्तो एक्टिभ भएको अवस्था छैन। अब यहाँलाई थाहा नै छ, एनजिओ अथवा आइएनजिओहरू जतिखेर फन्ड एप्रुभ एडिक्वेट हुनसक्छ त्यतिखेर नै बढी एक्टिभिटीहरू बढी होइन एक्टिभनेस देखिन्छ र अहिले चाहिँ त्यो अवस्था अब विभिन्न कारणले हुनसक्छ, त्यो चाहिँ अलिकति एक्टिभ नभएको अवस्था छ। तर एज अ चाहिँ कोथिम लिड मैले सम्बन्धित सङ्घ संस्थाहरूसँग पनि अब कुरा गर्ने होइन, यसलाई कसरी एक्टिभ गराउने, यसको एडभोकेसी कसरी गर्ने भन्ने हामी कुरा गर्छौँ होइन। र अब त्यसलाई एक्टिभ भयो भने अलिकति बढी यसलाई चाहिँ कसरी चाहिँ फर्दर एडभोकेसी गर्न सकिन्छ भन्ने खालको कुरा हुनसक्छ होला। अस्तिको हाम्रो यो नेपाल नेसनल पानी सम्मेलन, नेसनल वाटर कन्फरेन्समा पनि मेरो यही वाससँगै रिलेटेड, मुससँगै रिलेटेड चाहिँ प्रेजेन्टेसन थियो। त्यतिखेर पनि एक्सपर्टहरू विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने एकाडेमिसियन, आइएनजिओ, एनजिओको डाइरेक्टरहरू हुनुहुन्थ्यो होइन। उहाँहरूमा पनि त्यो खालको यसलाई कसरी त्यो फ्रिक्वेन्टली भेट भएर यसलाई चाहिँ कसरी एडभोकेसी गर्ने, गभर्मेन्ट अब लोकल गभर्मेन्टमा जहाँ हामी काम गर्छौँ, त्यसपछि फेडरलमा, त्यसपछि प्रोभिन्सियलमा कसरी चाहिँ सरहरू अब त्यहाँ नीति निर्माण गर्ने व्यक्तिहरूसँग कसरी एडभोकेसी गर्ने भन्ने खालको चाहिँ नि अब यसलाई कन्टिन्युएसन चाहिँ एकदमै गर्नुपर्छ भन्ने खालको डिस्कसन भइरहेको थियो। भनेपछि अब हामीले अलिकति बढी मेहनत गर्नुपर्ने जस्तो चाहिँ लाग्छ, तर यो इनोभेटिभ वे हो होइन, इनोभेटिभ तरिका हो डिजाइन बाई डिजाइन गर्नको लागि, तर प्र्याक्टिस चाहिँ वर्षौँदेखि भइरहेर हुँदै आइरहेकै कुराहरू हुन्।
हामीले यो कुराकानी खास गरी पानीको बहुउपयोग, यसका मोडलहरू र अबका दिनमा गर्नुपर्ने कार्यहरूको बारेमा समेत कुराकानी गऱ्यौँ। अब यो कुराकानीको अन्त्यमा केही सल्लाह, सुझाव अथवा गर्नुपर्ने कार्यहरूको बारेमा भन्नु छ भनेदेखि बताइदिनुहोस् न सर।
नेपालको जोग्राफिकल तिनवटा डिफ्रेन्ट जोग्राफिकल ऊहरू छन्, जोग्राफिकल रिजनहरू छन्। एउटा अप्पर माउन्टेन भनौँ न, माउन्टेन जहाँ चाहिँ प्रायः हिउँ परिरहने ठाउँहरू होइन, माउन्टेन एरिया छ। अर्को हिल, बिचमा चाहिँ हिल छ र तल चाहिँ तराई छ, तराई प्लेन एरिया छ। यो तिनटै जोग्राफिकल सिनारीहरूमा डिफ्रेन्ट डिफ्रेन्ट खालको चाहिँ बस्तीहरू छन् र डिफ्रेन्ट खालको चाहिँ जोग्राफिकल कन्डिसनहरू छ। जस्तो सबैभन्दा माथि माउन्टेनमा गयो भने फर्टाइल ल्यान्ड एकदमै कम, तर घरहरू एकदमै झुरुप्प एकै ठाउँमा, एउटै गाउँमा 100 घर, 200 घर, एउटै वडा एउटै गाउँ होइन, त्यस्तो खालको फिचर्स भएको देखिन्छ माउन्टेनमा। त्यस्तोमा चाहिँ यो मल्टिपल युज सिस्टम कतिखेर फिट हुने देखिन्छ भनेदेखि यसको प्र्याक्टिस अझै राम्रो भइसकेको छैन त्यस्तो एरियामा। र हामीले चाहिँ अहिले जुम्लामा त्यो यसको पाइलोटिङ गर्न खोजिरहेछौँ बाई डिजाइन। त्यस्तोमा हेल्पफुल के हुने रहेछ भनेदेखि अहिलेको एक घर एक धारा प्रणालीमा जाँदाखेरि माथिल्लो घर धारा खोल्दाखेरि तल्लो घरलाई चाहिँ समस्या पर्ने, ड्रेनेजको समस्या होइन। अनि त्यो माथि अब 100-150 घर भएको ठाउँमा चाहिँ माथिबाट त्यो धारा पद खोल्दै आएपछि त त्यहाँ त ड्रेनेजको एकदमै प्रब्लम हुने। त्यस्तोमा चाहिँ यसलाई मल्टिपल युज सिस्टमलाई चाहिँ डिजाइन गर्न सक्यो भने ती धाराहरूको सबै चाहिँ वेस्ट वाटर कलेक्सन गर्दै लगेर तल ट्याङ्की बनाएर त्यसबाट चाहिँ मल्टिपल युज गर्न सकिने भनेपछि त्यो चाहिँ ड्रेनेजको पनि काम गर्यो। त्यो चाहिँ एक झुरुप्प भएको घरहरूलाई पनि त्यो ड्रेनेजले चाहिँ सेफ बनायो। अर्कोतिर तल गएर कलेक्सन गरिसकेपछि त्यसलाई चाहिँ प्रोडक्टिभ युज गर्न पनि सकियो। त्यो खालको चाहिँ माथिल्लो बेल्टमा त्यो आवश्यकता छ हैन। उहाँहरूले चाहिँ अब ड्रेनेज खानेपानी एक घर एक धारा भइसक्यो त अब ड्रेनेज चाहियो, फेरि एउटा घरले त अर्को घरको पानी घर भत्काउँछ होइन। त्यस्तो खालकोमा त्यो खालको हजुर हो, कन्फ्लिक्ट पनि सिर्जना हुने भयो।
कन्फ्लिक्ट पनि सिर्जना हुन्छ।
त्यस्तो खालको चाहिँ माथिल्लोमा देखिन्छ। र मिड हिलमा चाहिँ जस्तो प्रायः के छ, घरहरू स्क्याटर्ड छन्। अब एउटा घर यहाँ छ, अर्को घर उहाँ छ होइन, टाढा टाढा छन्। त्यस्तोमा चाहिँ हाम्रो यो दुवै खालको सिस्टम, मुस सिस्टम, एउटा खानेपानीकै सिस्टमबाट बढी पानी ल्याएर त्यही धाराबाट सिँचाइ गर्न पनि सकियो, किनभने घर वरिपरि नै उसको बारी छ, घरसँग घर जोडिएको धेरै कम छन् होइन। यो यहाँ घर छ, त्यसपछि 20 मिटर घर उता अर्को घर छ, त्यसरी टाढा टाढा छन्, जोडिएकै घर छन् भने पनि बारी प्रशस्त छ उहाँहरूको होइन। त्यो हिसाबले चाहिँ अब छुट्टै सिँचाइ पोखरी र खानेपानी पोखरी बनाएर पनि त्यो सिस्टम गर्न सकियो त्यहाँ त्यसको केसमा। नत्र होइन खानेपानी जुन एक घर एक धारा छ त्यसैबाट चाहिँ नि दिन पनि सकियो। त्यो हिसाबले चाहिँ त्यो मिड हिलमा त्यस्तो खालको देखिन्छ। भनेदेखि अब तराईमा गएर प्लेन एरिया छ, प्लेन एरियामा चाहिँ ठुलो स्केलमा वाटर सप्लाई खानेपानीलाई पुरा गरिसकेपछि ठुलो स्केलमा चाहिँ सिँचाइ गर्न सक्ने अवस्था पनि छ। त्यो हुनाले यो जोग्राफी हेरेर अनि रिसोर्सेस हेरेर पानीको चाहिँ एभाइबिलिटी हेरेर ठाउँ अनुसार यसलाई गर्न सकिने भयो र त्यसले कम्युनिटीलाई चाहिँ धेरै हेल्पफुल गर्न सक्ने भयो। र यहाँको प्रश्नमा, लास्ट प्रश्नमा आउँदाखेरि कन्क्लुड गर्दाखेरि यो सबै यो एकदम अल्ट्रा पुवर र मार्जिनलाइज कम्युनिटीलाई एकदमै हेल्पफुल एप्रोच हो, जसको लागि चाहिँ नीतिदेखि लिएर ऐनदेखि लिएर होइन, पोलिसीदेखि लिएर गाइडलाइनहरूदेखि लिएर योजनाहरू सम्म बनिसकेपछि बल्ल एक्टिभिटीमा क्रियाकलापहरू चाहिँ डिजाइन गर्न सकिन्छ। त्यो हुनाले अब डिफ्रेन्ट लेयरबाट यसलाई चाहिँ नै एडभोकेसी पैरवी गरेर त्यसलाई नीति निर्माणमा पनि राख्ने र फिल्डमा पनि प्र्याक्टिस गर्ने र सबै सङ्घ संस्थाहरूले जो पानीमा काम गर्छौँ, सङ्घ संस्थाहरू प्र्याक्टिसनर्सहरूले आफूले गर्न सक्ने जुन एरिया छ प्र्याक्टिस गर्न सक्नेले प्र्याक्टिस गर्ने, नीति निर्माणमा समावेश गर्न सक्नेले नीति निर्माणमा गर्ने, टेक्नोलोजीहरू चाहिँ को अपग्रेडिङ गर्न सक्नेहरूले टेक्नोलोजीहरू चाहिँ अपग्रेडिङ गर्ने, त्यो खालको गर्न सकियो भने यो कम्युनिटीको लागि साह्रै हेल्पफुल एप्रोच हो भन्ने चाहिँ लाग्छ।
हुन्छ, पानीको बहुउपयोग, यसको सम्भावना र अवसरका बारेमा समेत बताइदिनु भएकोमा यो समय र विचारका लागि नारायण सर यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद पिटी सर, यो वास संवाद परिवारलाई पनि धन्यवाद। मलाई यहाँसम्म निम्ता गरेर आफूलाई जानेको देखेको मैले विभिन्न सङ्घ संस्थामा गरेका कामहरूलाई समेटेर आफ्नो अनुभव यहाँहरूसँग प्रस्तुत गर्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र दर्शकहरूले जो वास संवाद हेरेर बस्नु भएको छ, यहाँहरूले हाम्रो जुन कुरालाई सुनिदिनु भयो यसको लागि पनि दर्शकवृन्दलाई पनि म धन्यवाद टक्र्याउन चाहन्छु। हस्, धन्यवाद।
वास संवादमा आज हामीले पानीको बहुउपयोगका विषयमा कुराकानी गर्यौं। बहुउपयोग प्रणालीबाट हुने फाइदा, यसका मोडेलहरू र यस क्षेत्रमा भइरहेका प्रयासहरूका बारेमा पनि हामीले कुराकानी गर्यौं। यो कुराकानीबाट पक्कै पनि यहाँलाई केही न केही सघाउ पुग्यो, फलदायी रह्यो भन्ने नै हामीले अपेक्षा गरेका छौँ। आगामी दिनमा पनि पानीको बहुउपयोगका विषयमा थप कुराकानी र थप चर्चा गर्दै जानेछौँ। खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी समाचारका लागि वासखबर.com पनि हेर्दै गर्नुहोला। नमस्कार।